रमाउँदै आफैलाई
यो चाहिँ 2000को यो?
बात्ले भन्ने ठाउँमा बनिरहेछ, बजारदेखि अलिक थोरै पर।
ए तल्लोपट्टि हो?
तल्लोपट्टि रोडदेखि जस्ट मुनि भयो।
म त्यो याक होटलबाट देखिरहेको ए तपाईँ तिनटै त्यहीँको हो?
यहाँबाट हो, त्यहाँनिर सिधै देखिने साइड। होइन, म चाहिँ यहीँको, उहाँहरू चाहिँ एकजना इन्डियन, उहाँ ठेकदार।
ठेक्दा
सुनिल दाहाल, घर गाईघाट।
सुनिल दाहाल।
दाहाल।
दाहाल हो र?
हजुर।
दाहाल भनेको बाहुन होइन?
हजुर।
बाहुन हो। अनुहार देख्दैन त।
दारी बालेको।
त्यो गुटखा धेरै खाएर पनि होला।
हो, त्यो।
घुम्नु पाएर खुसी भइरहेछ।
आफू खुसी हुनलाई कसले रोक्न सक्छ?
आम्मामा रसिलो क्या, कस्तो मिठो क्या। कतिजनाले त यो ढुङ्गा पनि नहेरी जानुहुन्छ होला है। कुवा रहेछ है यहाँ चाहिँ। सुकुटी आयो गाई, सुकुटी।
सुकुटी आयो गाइस, सुकुटी।
हो यो आयो। यो खाना सेट कसरी हो बहिनी?
हजुर,
खाना सेटको कति पर्छ?
लोकल चिकन 450,
हजुर, लोकल चिकन। अनि ऊ ब्रोइलर चाहिँ
ब्रोइलर 350।
ए 100 फरक हो।
बन्नेछु म हारेस नखाई अघि बढ्दै, सबको सामु परिचित बन्छु म, आफ्नो खुबीलाई निखार्दै सक्षम एक दिन बन्नेछु म। हारेस नखाई अघि बढ्दै सबको सामु परिचित बन्छु म।
के वेल हेलो नमस्ते, this is Raj Shakya back again with my new vlog. र आज चाहिँ स्पेसल्ली धरानबाट बाहिर हामी दम्पति बुढाबुढी घुम्न जान लागेको छौँ। येल्लो येल्लो डर्टी फेल्लो भएर धरानदेखि उकालो पहाडी भेगमा धरानको गर्मीलाई अलिकति एक दिन भए पनि छोडेर चिसो हावा लगाइरहेछौँ हामी मासतिर तिनजुरिया साइड, टिएमजे साइड, स्पेसल्ली पाथिभरा टार्गेट गरेर जाँदैछौँ। यात्रा अवश्य रमाइलो हुन्छ होला हाम्रो जोडीको। र माथि आउने क्रममा अहिले हामी ठ्याक्कै आरा धरान श्रम संस्कृति पार्क क्षेत्रको माथि छौँ है। आरा धरान यहाँ छ। हामी चाहिँ अन the way travel भइरहेछ। गोप्रोको ब्याट्री चाहिँ मेरो सबै बिग्रेकोले अहिले त्यो अन the way बाटोको यात्रा चाहिँ भिडियो खिच्नु पाइरहेको छैन। मोबाइलले स्टप गर्दै खिचेको ल सर्दुदलाधार सूर्योदय बुद्ध विहार जाने स्थल हामी यहाँ देखिरहेको छौँ। बृहत वृक्षारोपण भएको स्थल र to be continued on the way हामी जाने क्रममा छौँ। चिसो भेटार आइसकेको छौँ। अहिले पनि यहाँ एकदम जाडो महसुस भइरहेछ। भेटार आइपुग्दा चाहिँ तपाईँ एकदम चिसो माथि माथि चाहिँ उयो बन्दैछ है, हाम्रो स्काई वक बन्दैछ।
स्काइवक
भेटार एकदम चिसो छ, ज्याकेट लाउनु पर्ने अवस्था छ अहिले पनि भेटारमा चाहिँ। बाटोहरू चाहिँ एकदम सफा देख्ने। के चिया खाने हो, कफी खाने हो
खाऊँ न त,
कि नखाने?
नखाँदा नि हुन्छ,
ओ ठिकै छ हजुर।
नखाँदा नि हुन्छ मलाई त। के भयो अरे हाम्रो बाइक?
ब्रेक जाम भयो, ब्रेक जाम। यो चेक गरेर
नो मान्छे।
धनकुटा दाहिनेपट्टि गयो भने धनकुटा बजार पुगिन्छ, देब्रेपट्टि बाइपास गरेर लगिएको सडक।
हामी कुनपट्टि जानु?
अब देब्रेपट्टि सर्टकट। हिलो थियो बाटो, बल्ल बल्ल हिले बजार, हिलेको तोङ्बा है। के चिया खाने हो? ताप्लेजुङ मुस्ताङ लज। अहिले चाहिँ हिले सेरेफेर हामी आइसकेको छौँ र चिसो मौसम। हिले बजार चाहिँ यहाँ तल छ, अलिक माथि आएर चिया खाने। यो साइड हिँड्दा चाहिँ म प्रायः यहाँ नै चिया खाएर जाने गरेको छु। यहाँ तल उत्पादनहरू कृषिको प्रारूप देख्न सक्छु। फेभरेट बिस्कुट निकालेँ, कोकोनट। 20 रुपियाँमा पाउँछ कि यो बिस्कुट, यो युनिबिक भन्ने एकदम मनपर्छ मलाई चाहिँ। यो युनिबिक भन्ने बिस्कुट एकदम मनपर्छ। अहिले चाहिँ हामी यो धनकुटाको त्रिशुले भन्ने ठाउँमा छौँ। त्रिशुले ठाउँमा यसो हल्का कफी ब्रेक, चिया ब्रेक गरिरहेको छु। धेरै पछि दुधको चिया खाएको।
डन्डै मलाई छोडेर गएको नि।
नमस्ते, दाजुभाइ चाहिँ छैन?
को?
होस्, भएन, होस्, फर्किँदा निस्किन्छु। माथि मन्दिर घुम्नु। आमा चाहिँ कहाँ हुनुहुन्छ? ए, ल हुन्छ। कञ्चनको दाइको मिसेस, कञ्चनको दाइको श्रीमती क्या।
हाँ? ए,
यो सन्द के पो सिन्धुली गढीको जस्तो बाटो देखेँ क्या यहाँ, यस्तो दामी क्या, लामो लाइनै लाइन। चित्रे सितुवातिर त जाडोले औँलै ठिडायो यार, हातै ठिडायो। आम्मा, कर्फ्युङ चिसो छ यार, बाफ्रे। धरानमा चाहिँ त्यस्तो गर्मी छ, ज्याकेट लगाएर बस्नु भएको छ अङ्कलहरू। यस्तो जाडो छ यहाँनिर, आमा धरानको गर्मी सम्झिँदा त यहीँ बसौँ जस्तो लाग्यो क्या।
एक हप्ता बसेर आऊ।
यस्तो जाडो, औँला ठिडारी, आमा माथि नै नचढेको, औँला ठिडाएको, यस्तो जाडो आमामामा। के भन्नु र, यस्तो गर्मी छ धरानमा है। यहाँ चाहिँ यस्तो हात ठिडाइरहेको छ। यो चाहिँ चिसो जबरजस्ती चिसो फिल गर्दैछु धरान।
अघि ज्याकेट नलाउने भनेको मान्छे म त
ज्याकेट नलाउने भनेको झन्डै मर्ने रहेछ। हुन त यो अहिले चाहिँ जबरजस्ती चिसो फिल गर्दैछु, जाडो भए पनि। आमा औँला पो बौडेर पर भइसक्यो।
धन्न।
यो बसन्तपुर आउँदा सबैभन्दा जो ठाउँ यही बाटो हुन्थ्यो कि, यस्तो डेन्जर बाटो, हिलो धुलो हुन्थ्यो, कहिले हिलो हुन्थ्यो। तर योपालि आउँदा चाहिँ यस्तो दामी भएछ, चिल्लो आनन्दको बाटो भएछ यो बाटो चाहिँ। लास्टै दामी बनिएछ यो बाटो अहिलेको तत्कालको लागि चाहिँ। एकदम चिसो मौसम, जाडो भयो, यहाँ त जाडो पो भयो। यताबाट गयो भने चाहिँ यो बजार बाइपास हुन्छ सिधै गयो भने। हामी चाहिँ बजारबाटै घुमेर जाउँ। कस्तो सुनसान भयो क्या, कस्तो बिन्दास बिचबाट म बिचबाट मुख भिजेको बिन्दास, मतलब छैन।
अन्त
अब गाडी अप एन्ड डाउन हुँदैन नि त यो बाटो। बसन्तपुर
ए टिम्पुर पायो भने लानुपर्छ बाबा, अस्तिदेखिको जस्तै। टिम्पुर ल्याएको थियौ नि तिमीले उताबाट, पिके पिक जाँदाखेरि ल्याएको थियौ नि,
ए
दामी थियो क्या।
पिकेमा पाएको टिम्बुर यता हुँदैन।
यता पनि पाउँछ नि त, पाहाडतिर यतातिर पाउँछ क्या।
लाली गुराँस आउनु आँट्यो यहाँ चाहिँ, लाली गुराँस होटल छ।
अँ मलाई थाहा भयो, उ यहाँ कहाँ बसेर चिया खाएको थियौँ हामी।
बसन्तपुर आइपुग्यौँ है हामी त गाइज।
सबजना ज्याकेटमा पनि।
त्यो पार्क घुम्नु जानु पर्ला, हिँड्दै हिँड्दै के तर हिँड्दै हिँड्दै बाइकमा जानु नछिरे पनि।
हजुर
रुम चाहिँ बुक गरेर जानुपर्छ याक होटेलमा।
के छ त, पहिला यहीँ बसेको होइन?
पहिला त यस्तो थिएन नि। यताको रुमहरू हेरौँ न त। सारा यो चाहिँ 2000को यो
अर्को रुम चाहिँ कस्तो?
भ्यू दामी देख्दो रहेछ।
हेरौँ।
के चाहिँ ए आज हामी बसन्तपुरको पुरानो होटल, एकदम पुरानो याक होटलमा छौँ। अनि यो रुमको एट्याच रुम फेसिलिटी भएको चाहिँ 2000 रुपियाँ रहेछ यो रुमको। अनि अर्को रुम 2500को चाहिँ अलिक ठुलो बेड छ भन्ने हुन्छ। यो सबै रुम 2500को लाइन हो, 503। हेरौँ न रुम चाहिँ। ए यहाँ चाहिँ
कति बाई कतिको रुम हो?
छोराछोरीसँग चाहिँ आयो भने ठिकै रहेछ, अलिक बच्चा सहितको लागि चाहिँ। यहाँ भ्यू देखिने। यो चाहिँ स्कुल है, टोइलेट बाथरुम छ एट्याच यहाँ है। 2000 पर्ने रुममै आजको बसाइ। यहाँबाट भ्यू पनि दामी देखिन्छ, त्यही पनि एउटा प्लस पोइन्ट छ। अलिक माथिल्लोबाट चाहिँ यो लामो बाटो क्या मजाले देख्दो रहेछ क्या। ए रजिता खुसी हो। साबुन यो स्याम्पू दुईवटा अनि यस्तो साबुन दुईवटा हुँदो रहेछ यहाँ चाहिँ। सर्भिस टिस्यु पेपर पनि यता रहेछ। टावलको फेसिलिटी, पानीको फेसिलिटी पनि रहेछ। यस्तो filter, mineral water, hot water, ल छानी छानी खाउँ है साथी हो।
40। Mobile number दिनुहोस् त।
98420
98420।
को हाम्रो सबै काम भयो आज। अब यसो बजार घुमेर आउने हामी चाहिँ साँझ पखको रिफ्रेसमेन्ट। फेरि पनि चोतलुङ पार्कतर्फ आइपुगिसकेको छौँ। चोतलुङ पार्कै भन्छ होइन बहिनी? चोतलुङ चोतलुङ। ए उता हो काउन्टर। कति हो टिकट
20 रुपियाँ 50 छ।
दिनुहोस् त।
बाहिर मात्रै पुग्नुहुन्छ भने होइन, म्युजियम पनि छ।
म्युजियम फाल्टै?
हजुर, त्यो साइड जाँदा चाहिँ 50 रुपियाँको हुन्छ।
ए हो, म्युजियम पनि घुम्ने कि बाहिर मात्रै घुम्ने?
के छ म्युजियममा?
पुरानो सामानहरू पाउँदैन है।
भिडियो खिच्नु पाउँछ पाउँदैन? ए त्यसो
दुईजना।
मलाई दुइटा। म पहिला पनि तपाईँसँग कुरा गरेको नि, यहाँ त्यो काठको घरमा बस्नुहुँदैन पहिला?
हजुर, तल
म पहिला पनि भिडियो बनाएको यहाँ आएको कि म साथीहरूसँग भिडियो बनाएको थिएँ मैले तपाईँलाई।
भनेको श्री ढुङ्गा भन्ने बुझिन्छ। हजुर,
यो स्थापना चाहिँ कति भयो स्थापना भएको?
यो लगभग 3 वर्ष भयो।
यो पहिल्यै यहाँ के थियो र पछि यो पार्क चाहिँ सुनियो?
पहिला यहाँ केही पनि थिएन, यहाँनिर पाखा मात्रै थियो। त्यही यो सरकारी नै जग्गा चाहिँ सरकारी नै हो। त्यो भएर चाहिँ यही पुरानो सामानहरूलाई चाहिँ अब सङ्कलन गरेर राख्नलाई त्यो भएर।
ए ए यो सामानहरू चाहिँ सबै यहीँको हो कि बाहिरको? बाहिर।
होइन, कतिपय यहीँको मात्रै पनि छ, बाहिरबाट पनि छ।
ए अँ त्यही त, सबैसँग बोल्नुहुन्छ होला नि त होइन?
हुन्छ, त्यही भएर। हजुर, अब सोध्नु भएको कुरा त भन्नु पर्यो।
अँ बोल्नु पर्यो। के नाम हो तपाईँको चाहिँ?
मेरो प्रमिला लिम्बू,
प्रमिला लिम्बू। के लिम्बू हो?
तिलिङ चोङबाङ।
तिलिङ चोङबाङ।
हजुर,
तपाईँ चाहिँ यहाँको सेक्युरिटी गार्ड कि के आर्मी पुलिस त होइन नि?
होइन, हामीलाई भनेको यहाँ नगरपालिकाबाट हजुर।
ए नगर प्रहरी हो तपाईँ? ए हजुर हजुर, नगर प्रहरी है।
हजुर
ए हस् हस्, धन्यवाद। हामी पनि धरानमा यस्तै पार्कहरूमा इन्गेज छौँ कि, थाहा छ श्रम संस्कृति पार्क?
हजुर हजुर हजुर, देखेको
म चाहिँ भिडियो बनाइरहेको छु त्यहाँको, यस्तै घुम्ने ठाउँहरू प्रचार प्रसार गरिरहेको छु।
देखेको छु, एकचोटि आउने इच्छा छ मलाई पनि।
ल आउनुहोस् धरानमा आउँदा। चोतलुङ पार्कको चाहिँ दोस्रो चरणको भ्रमण हुँदैछ। म पहिलो चरण कोसँग आएको थिएँ मलाई थाहै छैन, बिर्सेँ यार मैले।
अनिस भाइसँग।
अनिस भाइसँग हो र होइन होला? होइन एकछिन कोसँग? ए सन्जनासँग भनेपछि ऊ सन्जना, म फुर्बा।
को सन्जना रे?
सन्जना कृष्ण केसीसँग आएको रहेछ। त्यो हामी एकपल्ट नाइट स्टे गर्न आएनौँ त्यतिखेर क्या त, म यता सुतेको बेला।
ए अँ, ए अँ,
चोलुङ पार्क, चोमालुङ। पहिला चाहिँ हामी यता गुफा ए पाँच पोखरी होइन, तिनजुरे डाँडामै, ए के भयो सरी, घुर्बिसेको माथि पाथिभरा मन्दिरकै सेरोफेरोमा नाइट स्टे गरेको थियौँ हामीले। त्यही घुर्बिसेबाट फर्किने क्रममा आएको थिएँ। त्यतिखेर चाहिँ ओभर गरम भएको बेला आएको थिएँ, अहिले चाहिँ ओभर शीतल भएको बेला आइपुगिरहेछ। साँझ पखको शीतल, यहाँ फेरि जाडो छ है यहाँ त, यो बसन्तपुरमा चिसो हावा छ, कति शीतल छ, जाडो हुन्छ अरूलाई चाहिँ, मलाई चाहिँ शीतल भइरहेछ। ढुङ्गै ढुङ्गाले बनेको चोतलुङ पार्क।
कस्तो मजाको ठाउँ गरा गरा
यहाँ उता पनि जान्छ।
त्यो ट्राभल गर्दाखेरि भेटेको अर्कै रमाइलो हुन्छ क्या मान्छेहरू। तपाईँहरू चाहिँ कहाँ कहाँबाट आउनुभएको यसो जानु?
मेरो चाहिँ यहीँ लोकल स्थानीय, यहीँ घर यहीँ।
ए हो, ए हो, के नाम हो?
मेरो दिपेश घरको ल।
दिपेश घरको होला।
हजुर,
अनि उहाँ
म चाहिँ विराटनगर घर हो, विराटनगर, अनि यहाँ हस्पिटलको इन्जिनियर हो।
विराटनगर इन्जिनियर?
यहाँ पर बनिरहेछ क्या हस्पिटल, पर गाडेपातले भन्ने ठाउँमा बनिरहेछ, बजारदेखि अलिक थोरै पर।
ए ए के ए तल्लोपट्टि हो?
अँ, तल्लोपट्टि रोडदेखि जस्ट मुनि भयो।
म त्यो याक होटलबाट देखिरहेको।
अँ, यहाँको हो, त्यहाँदेखि सिधै देखिने साइड।
ए तपाईँहरू तिनटै त्यहीँको हो?
होइन, म त यहीँको, उहाँहरू चाहिँ एकजना इन्डियन, उहाँ ठेकदार।
ठेकदार
म सुनिल दाहाल, घर गाईघाट उदयपुर।
सुनिल दाहाल?
दाहाल।
दाहाल हो र?
हजुर।
दाहाल भनेको बाहुन होइन?
हजुर।
बाहुन हो। अनुहार देख्दैन त।
दारी सारी पालेको।
ल त्यो गुटखा धेरै खाएर पनि होला।
हो, त्यो चाहिँ सही हो।
इन्डियन टाइपको फेस भइसकेको छ क्या त्यो। ल खुसी लाग्यो भेटेर तपाईँलाई।
ल सधैँ।
मेरो चाहिँ धरान हो है।
ए हुन्छ।
ल बुढी त कता पुगिसक्यो नि, कराउँदै थियो तल। हाम्रो अर्ग्यानिक कुर्सी है यो। ल सेकेन्ड टाइम चोलुङ पार्कमा आइपुगियो मिसेसलाई घुमाउन भए पनि। ला ब्रिजमा भेट गर्ने अरे दुईजना। ला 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 ला। ए रोमान्टिक सुनसान, हामीले रिजर्भ गरेको जस्तो भयो।
लाली गुराँस
मामालाई पठाइदिउँ न।
धेरै देखाऊ एउटा चाहिँ।
ल यस्तो लाली गुराँसहरू चाहिँ टिप्नु हुँदैन अरे, यिनीहरू नेचुरल्ली झरेको अनि फेरि झरेको चाहिँ पलाउँछ अरे, टिपेपछि अर्को पालि त्यो हाँगामा फल्दैन अरे।
टिपेपछि अर्को पालि फल्छ।
त्यही भएर त्यस्तो काम नगरौँ। जो कोही हुनुहुन्छ फुलहरू हेर्ने मात्र हो, प्रकृतिलाई हेरेर आनन्द लिनुपर्छ दुईजना।
तर त्यो हर्स छुनु डर लागेको हर्स।
घुम्नु पाएर खुसी भइरहेछ। चढेको चाहिँ कति हो?
100 रुपियाँ
ए घोडा चढ्नु पनि पाइने अरे, 100 रुपियाँ अरे।
चढौँ
सोलेको यस्तो लाग्यो त घर त सायद कम्पनी नै बन्द भएछ आज ढोका। हामी लास्ट भ्युवर्स, लास्ट भिजिटर हो लास्ट।
हामी लास्ट गेस्ट आजको।
यहाँ हामी हाम्रो फेदाङमा चाहिँ उहाँ चाहिँ धरानकै हो, हाम्रो राजेशजी, उहाँको नाम पनि राजेश हो। चोलुङ पार्कको अर्को विशेषता यहाँ पनि छ है, ढुङ्गे एकधारे ढुङ्गा पनि एउटा।
चिसो क्या पानी पनि।
अनि यहाँ ठाउँ नै चिसो छ। आचु यहाँ त अनि जम्ने ठाउँ हो, पानी जम्ने ठाउँ हो। अनि यस्तो है गाइज, पानी जमिराख्नु छ कुवामा चाहिँ। यस्तो हुन्छ है कुवा चाहिँ गाउँ पाहाडतिर प्रायः। म कुवामा नगएको हुन्छ, चिसो न चिसो हुन्छ। दुई दुईवटा चस्मा लगाएर।
अब के गर्नु, पावरवाला चाहियो। यो चाहिँ राखौँ होला, अब नाइटमा त चाहिँदैन नि।
ल यो चोलुङ पार्कको यो एक धारे।
मटकाबाट माटोको घैला सेप छ नि त यो।
ल कतिजना चाहिँ तपाईँहरू यो चोलुङ पार्क आउँदा सायद यो अलिक निकै तल छ है, यो निकै तल भएर यो धारा पनि देख्नुहुन्न होला। यदि धारा यस्तो हेर्न इन्ट्रेस्ट छ भने चाहिँ त्यो ढुङ्गेबाट झर्दाखेरि सिधा अलिक तल आउनुभयो भने यो धारा पनि देख्नुहुन्छ, प्लस यता पारिपट्टि चाहिँ कुवा छ, कुवा पनि देख्नुहुन्छ। निकै यो धेरैले कुवा भनेको कस्तो हुन्छ देख्नु भएको छैन होला। कुवा चाहिँ यसरी पानी मुनि जमेर पानी आउने गर्छ। यसको तल्लोपट्टि चाहिँ सानो पोखरी बनाएर यहाँ माछा पालन गर्ने पोखरी यस्तो देखिरहेछ।
अहिलेको दिदीहरू
यो त लास्ट स्टेप आएछ नि त तिमी त है ढुङ्गाको यो।
अनि यहाँको ढुङ्गाको मलाई यो मन पर्यो क्या, यस्तो क्या प्लेटेड ढुङ्गाको प्लेट।
प्लेट, अबुई कति ठाडो उकालो पो रहेछ, अम्बो प्लेट ठाडो उकालो पो रहेछ यता त। अबुई अम्बो कत्रो ठाडो उकालो पनि यहाँ सिधा क्या, अम्बो यार सिधा माथि पो रहेछ। बा सिधै नाक ठोकिने उकालो रहेछ, अम्बो सिधै नाक ठोकिने क्या उकालो पनि, बाफ्रे। आज चोलुङ पार्क पनि घुम्न भ्याइयो हामी जोडी, एउटा फोटो खिचौँ यहाँ। रजितालाई यहाँ घुमाउँछ भनेर सोचेको पनि थिइनँ, फर्स्ट लक्किली घुम्न पायो।
सोचेको पनि थिएन
यहाँ चाहिँ अब ठाउँ त घुमेर आयो, यहाँ त म आइसकेको हो होइन, अब बसन्तपुरै बास बस्ने भएर मात्र अब नजिकै भएर।
पनि के उयोले म आउनु पाइनँ बसन्तपुर बस्छु भनेर अहिले। ए लास्ट रहेछ अझै।
अनि स्थानीय हो नि त
होइन, फोटो खिच्दैछ।
ल आजको साँझ पर्दैछ, बत्ती पनि बलिसक्यो है चोलुङ पार्कमा। अब हामी चाहिँ बसन्तपुरमै बस्ने भएकोले रिल्याक्स तरिकाले घुम्दैछौँ। अब यहाँबाट गएर ठ्याक्क बाटोमा ए रमित हेर्दै हेर्दै जाने, अनि ठ्याक्क याक होटलमा गम कि बम एप्स हानिदिने, अनि सुतेर भोलि बिहानै हाम्रो डेस्टिनेसन
तिनचुरे
गुरुविश्वको पाथिभरा मन्दिर तिनजुरे टिएमजे रुट है त। अब हाम्रो ब्याक हुँदैछौँ। एक राउन्ड घुमेर आयो है हाम्रो चोर्लुङ पार्क। अब यहाँ चाहिँ याक होटल आइसक्यौँ ब्याक है। एकदम चिसो जाडो छ, ज्याकेट लाउनै पर्ने अवस्था छ यहाँ। धरानको गर्मी खाएर आएको, यहाँ ज्याकेट लगाएर बस्दाखेरि यसो रमाइलो रमाइलो हुँदो रहेछ। चिसो खान आएको मजा आइरहेछ जस। Wow, coffee machine, ल किचन। आज चाहिँ यस्तो हिल साइड आएपछि अब जहाँ अरू रक्सीहरू त जता खानु पनि पाइहाल्छ, यतातिरको त स्पेसल तोङबा चाहिँ खाएर इन्जोय गर्न लागिरहेछ। यहाँको तोङबाको प्राइस चाहिँ कति छ? 300 है। तोङबाको चाहिँ 300 रुपियाँ रहेछ यहाँ। स्पेसल तोङ्स है, तोङ्स तोङबा हानिदिने आज ड्याङ्की ड्याङ गर्दै पिसाब फेर्न गएको गर्नुपर्छ होला। बबाल बबाल तोङबा। अन्त बुढाबुढी दामी भइरहेछ है। यो कस्तो क्या अर्कै बाक्लो रस पनि एउटा भित्रबाट कति अमिलो गुलियो होइन, जिब्रोमै चर्र आउने खालको छ क्या, दामी क्या। मजा आयो मजा। अब यस्तो अब अरू अरू ड्रिङ्क्सहरू जता खाए पनि हुन्छ होइन, यस्तो हिल साइडमा आउँदा चाहिँ यहाँको स्थानीय डिसहरू खानु अर्कै मजा हो क्या। सुकुटी आयो गाइस, सुकुटी
सुकुटी गएको सुकुटी।
दामी, धेरै पछि यस्तो दामी सुकुटी खानु पायो। तातो पानीमा है कस्तो दामी रस आइरहेछ क्या। पापड मसला सुकुटी
त्यति नै हौ।
चिसो फ्रिजको पानी खाएर आएको, अब यहाँ तातो पानी खानु परिरहेछ। Now it's dinner time. खाना सेट पनि आयो। यो चाहिँ लोकल चिकन आइटम, यो चाहिँ ब्रोइलर चिकन आइटम।
श्री गणेश गरे।
घरमा ब्रोइलर खाँदा खाँदा त ब्रोइलरै खाने बानी भएको, हामी त लोकल है गाइज। यो आयो। यो खाना सेट कसरी हो बहिनी?
हजुर,
खाना सेटको कति पर्छ?
लोकल चिकन 450,
हजुर, लोकल चिकन। अनि उयो ब्रोइलर चाहिँ
ब्रोइलर 350।
ए 100 फरक हो।
भयो भयो भयो।
अलि थप्नुलाई
होइन होइन, म
झोल पर्खिनलाई
तपाईँलाई होइन सुप,
अनि
तपाईँलाई भयो।
जे होस्, आज खानासाना पनि खाइयो। दिउँसो ए बेलुका तोङ्बा सुकुटी, तोङ्बा दामी बबाल लागेको थियो तोङ्बा चाहिँ, सुकुटी पनि ओभर दामी लाग्यो यहाँको फ्लेभर। अनि पापड मसलामा चाहिँ अलिक नुन चर्को भयो। अनि खाना पनि यस not bad, wow factor चाहिँ त्यस्तो पाइनँ, तर खानामा not bad, जस मिठो लाग्यो खाना। तर सुकुटी मिठो लाग्यो, तोङ्बा चाहिँ बबाल होइन। अब आजको दिन चाहिँ अब आज यति नै, हाम्रो यात्राको अब विश्राम गर्ने बेला भयो। अब शुभरात्रि सम्पूर्णमा, फेरि भोलि भेट अवश्य हुनेछ। Good night.